राई घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
सुरेन राई परिवारद्वारा 25 दिसम्बरको दिन आफ्ना आमा स्वर्गीय निर्माया राईको स्मरणमा मुर्गीहट्टा मुनि सुन्दर गाउँमा नयाँ पुलको नवीनीकरण गरिदिएका छन्, जसको कारणले गर्दा क्षेत्रवासीलाई धेरै लाभ भएका छन्। सोही विषयबारे क्षेत्रवासी साथै सुरेन राईले यसरी जानकारी गराए।
अब हेर्नु ल। सबैजना आइदिने अब। ए परिवार पक्षलाई हामी सम्पूर्ण गाउँवासी धन्यवाद दिँदछौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई सधैँ ईश्वरले सुरक्षित राखुन्। चारप चाहिँ खै हो, थप्पडी चाहिँ खै हो, ताली भयो, ताली, ताली बजाउनु पर्छ, खुसी भएर हिँड्नुहोस्।
नानी, दुईटा खदा ल्याउँदा यहाँ दादाहरूलाई पनि अलिकति।
स्वर्गीय नर्मा राई, उहाँको जन्मसाल।
विशेष गरी यो जुन निर्माण गरिदिनु भएको सुन्दर गाउँमा भएको पुल, श्री सुरेन राई साथै उहाँका परिवारले उहाँको आमाको नाममा, स्वर्गीय नरमाया राईको नाममा उहाँका आत्माले शान्ति पाओस् भनी यस पुल निर्माण गरिदिनु भएको छ। र यो पुल निर्माणमा गाउँवासीहरू एकदमै स्वागतयोग्य, एकदमै खुसी र साथै गाउँवासीले आज यो महसुस गरेको छ कि आउनेवाला दिनमा पनि यो पुल एउटा न्यु इयरको सम्झना, 2019 सालको सम्झना भन्दै खुसी साथ, हर्ष साथ आजको दिनमा यस पुल ओपनिङ गरियो। र विगत दिनमा पनि हामीले यसरी नै गाउँको सहयोगमा बाटोघाटोहरू निर्माण कार्य गऱ्यौँ र यसको निम्ति पनि उहाँहरूको धेरै सहयोग भएको कारणले सम्पूर्ण सुन्दर गाउँ परिवारको तर्फबाट साथै सेक्रेटरीको हैसियतमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यो जुन चाहिँ हाम्रो यो सुन्दर गाउँको पुल निर्माण चाहिँ अब आजभन्दा 60-70 वर्ष अगाडि नगरपालिकाले निर्माण गरेको थियो। तर त्यो पुल त्यही 1 फुटको थियो, 1 फुट या त 13 इन्ची, 14 इन्चीको थियो। दुईजना मान्छे ओहोरदोहोर गर्नु पनि नसक्ने। 60-70 वर्ष अगाडि बनाएको पुल अहिले त्यो हालसम्ममा चाहिँ कस्तो हुन्थ्यो होला, त्यो त अब सबैलाई अनुभव भएको कुरो हो। र भत्किसकेको थियो, कतिजना मान्छेहरू पनि लड्दै थियो। अहिले त्यतिखेर अब म्युनिसिपालिटीको, नगरपालिकाको मान्छेहरू, उनीहरूको स्टाफहरू चार पाँचजना हिँड्ने खालको बनाएको हो। त्यतिखेरको जमानामा ठिकै हो त्यो हो। तर अहिले यो पुलमा कमसेकम दिनमा 300देखि 400-500 मान्छेहरू चाहिँ आउजाउ गर्न थालेको छ। त्यसले गर्दाखेरि पपुलेसन बढेको, त्यसले गर्दाखेरि चाहिँ यो पुल एकदमै सानो भएको कारणले चाहिँ हामीले, मेरो आमाको यही साल नै अब जुलाई महिनामा बित्नुभयो। उहाँको नाममा चाहिँ मैले अलिकति यसलाई मेन्टेनेन्स गरिदिएको भनौँ न, अब बनाइदिएको। जुन चाहिँ पुलको अवस्था चाहिँ एकदमै गम्भीर थियो भन्नाले चाहिँ यही देखियो। त्यसले गर्दा यसैमा मैले बनाइदिएँ। कसैले केही अन्यथा अब केही नसम्झिदिनु होला। हो, पुलको अवस्था हेरेर मात्रै हामीले चाहिँ अब बनाइदिएको। अहिलेको मान्छेहरू चाहिँ 400-500 मान्छेहरू चाहिँ हिँड्ने पुल हो यो चाहिँ। हो, र अहिले मेरो फ्यामिली परिवारद्वारा चाहिँ यो पुललाई चाहिँ 25 डिसेम्बर 2018को दिन चाहिँ हामीले ओपनिङ गरेको छ। बस। गाउँले पनि अलिअलि यताउता गरेर सघाउ पघाउ अब तानतुन बलुवा गिटी बोक्नु के के गर्नु अब सघाए, त्यसको लागि म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अल इन्डिया गोर्खा सेफ एसोसिएसनको आयोजनामा 14 अनि 15 जनवरी 2019को दिन फर्स्ट गोर्खा फुड फेस्टिभल टिस्टा त्रिवेणीमा सम्पन्न भइरहेका छन्। सोही विषयबारे फर्स्ट गोर्खा फुड फेस्टिभल चेयरम्यानले यसरी जानकारी गराए।
नहीं तो हम लोगों का तो प्रॉब्लम होगा, आप थोड़ा बोलेंगे, वो थोड़ा बोलेंगे, तो जुड़ नहीं पाएंगे। होता नहीं है।
Festival to be held on January 14 and 15, 2019.
I will give a
एक मैसेज शेयर करना चाह रहा हूँ। हमारा गोरखा समुदाय में नंबर 1 तो खाना बहुत ही हेल्दी है और एनर्जेटिक भी है, और जो विनय तामाङ जी का आशीर्वाद लेके सरकार के सपोर्ट के बिना कुछ भी संभव नहीं है। तो इसीलिए मैं का एक जो मास्टर मेनू बन रहा है, जो हम लोग उस मास्टर मेनू विनय लॉन्च करना चाहेंगे और प्रत्येक होटल में सिलीगुड़ी, दार्जिलिङ, सिक्किम, कालिम्पोंग और बहुत सी जगह में होटल में नेपाली खाना का फूड फेस्टिवल कर रहे हैं सभी जाति को लेके। वहाँ पर कंपटीशन होगा फूड का, और फूड का जो भी फर्स्ट, सेकंड, थर्ड आएगा उसको हम एक मास्टर शेफ का, दार्जिलिङ का सीएमओ सभी को हम invitation as a chief guest बुलाएंगे और वहाँ पर हेल्थ के लिए थोड़ा सा अवेयरनेस कैंप भी लगाएंगे, जो कि पर्सनल लाइफ में बेनिफिट होता है। ये बेनिफिट के लिए भी फूड एक अवेयरनेस कैंप लगाना चाह रहा है। ये फूड फेस्टिवल का मोटो हमारा ये भी है। और दूसरा बात, ये जो गोरखा मेनू बनने के बाद जो प्रत्येक होटल में, प्रत्येक आउटलेट में चलना शुरू, फार्मर है उन लोगों को बेनिफिट होगा, जो गरीब फार्मर है उन लोगों का रेट बढ़ेगा। और टी और जो मेनू में हम एक ग्रीन टी दवाई भी है, ग्रीन टी भी हम सर्व करेंगे। और प्रॉपर जितना भी है मेनू में ऑर्गेनिक मेनू होगा। पॉपुलर तो देखिए, जो हमारा अभी पुराना जो हमारा मम्मी बाबा और दादा दादी जो बना के आ रहा है वही डिश चल रहा है अभी। वाला प्रोफेशनल शेफ भी है और ब्रांडेड होटल्स में भी है, लेकिन उसको इम्प्लीमेंट करने के लिए उन लोगों के पास टाइम नहीं है। बहुत बड़ा दुख की बात है।
भन्नुहोस् दाजु, के प्रोग्राम थियो त्यो?
हजुर नमस्कार है, म स्यामसन तामाङ, अल इन्डिया गोर्खा भान्साघर सेफ एसोसिएसनको चेयरम्यान। हजुरहरूलाई यो मिडियाद्वारा हाम्रो प्रोग्रामबारे सूचित गर्न चाहँदछु कि गोर्खा समुदायमा हामीले एउटा गोर्खा फुडलाई लिएर प्रमोसन गर्ने र एउटा गोर्खा समुदायभित्र एउटा गोर्खा मेनुको प्रपर रेसिपी बनाएर चाहिँ आफ्नो समुदायलाई कसरी हामीले एउटा अवेरनेस क्याम्पहरू लगाएर कसरी मान्छेलाई हामीले सेफहरू गर्नु सक्छु र कसरी इन्जोय गराउनु सक्छु एउटा गोर्खा मेनुमा, त्यो हामीले पहलहरू गरिरहेको छु। र यो कुरा लिएर हामीले अब मिडिया मार्फत भन्नु चाहँदैछु कि हाम्रो जुन चाहिँ गोर्खा फुड फेस्टिभल छ, गोर्खा फेस्टिभल चाहिँ एउटा हाम्रो एउटा यो चाहिँ एउटा मिलन सभा हो र सबै एउटा जनजातिलाई लिएर हामीले एउटा फुड फेस्टिभल अर्गनाइज गरेको छु। त्यहाँनिर एउटा 16वटा हाम्रो माइनोरिटी समुदायहरूबाट आएर आफ्नो खाना उहाँहरूले बनाएर देखाउनु सक्नुहुनेछ है। त्यसमा हामीले एउटा 16 समुदायको गोर्खा जुन चाहिँ एउटा भित्र खाना छ, हाम्रो एउटा पार्टिकुलर खाना छ, जातीय खाना छ, उहाँहरूलाई पनि हामीले एउटा मौकाहरू दिएको छौँ कि एउटा फुड फेस्टिभलमा ती खानाहरू पकाएर उहाँहरूले देखाउनु सक्नुहुनेछ आफ्नो टेस्ट, जस्तै एउटा भोटिया टेस्ट, तामाङ टेस्ट, श्रेष्ठ टेस्ट, राई टेस्ट, यो एउटा खाना छ आफ्नो आफ्नो एउटा पार्टिकुलर, उहाँहरूले त्यो पनि देखाउनु सक्नुहुनेछ। अनि त्यो हामी 16वटा जनजातिमा हामीले कम्पिटिसन गराएर फर्स्ट, सेकेन्ड, थर्ड हामीले एवार्डहरू पनि राखेको छौँ। र यो हामीले गर्नुको मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ आजसम्म एउटा गोर्खा समुदायमा धेरै एउटा हेल्दी खानाहरू छ, के भन्छ, एकदमै अब एनर्जेटिक खानाहरू छ र यो एउटा प्रपर एसेम्बल गरेर एउटा गोर्खा मेनुको रेसिपी बनाइदिने मान्छेहरू अगाडि अहिलेसम्म नआएको हुनाले चाहिँ हामीले अल इन्डिया सेफ एसोसिएसनबाट पहल गरेर हामीले एउटा अल इन्डिया सेफ एसोसिएसनबाट जमर्को कसेर चाहिँ हामीले यो कुरो जिटिए साहब विनय तामाङज्यूलाई भन्दाखेरि चाहिँ उहाँ एकदमै खुसी हुनुभयो, राम्रो कुरो गर्नुभएछ तपाईँहरूले, गोर्खा समुदायको लागि हाम्रो सपोर्ट छ, गर्नुहोस्। जब यो कामले गोर्खा समुदाय खुसी हुन्छ र एउटा गोर्खा समुदायले एउटा मिठो खानाहरू प्रपर रेसिपीमा खानु पाउँछ होटलमा गएर, प्रत्येक होटलमा गएर भनेपछि तपाईँहरू गर्नुहोस्, हाम्रो तपाईँहरूलाई सपोर्ट छ भन्नुभयो। उहाँले एउटा एसुरेन्सहरू दिनुभयो। र विनय तामाङज्यूको त हाम्रो गोर्खा समुदायको जुन चाहिँ एउटा फुड मेनु संसारमा पहिलो पटक बनिनु गइरहेको छ, त्यो एउटा हाम्रो एउटा अल इन्डिया सेफ एसोसिएसनको पहलमा तत्त्वावधानमा बन्नु गइरहेको छ। एकदमै राम्रो मेनु हामीले बनाउँदैछु र त्यो मेनुलाई सबैले एउटा अब के भन्छ, तपाईँहरूले एउटा इन्जोय गर्नुहोस् हो। त्यो मेनु एकदमै राम्रो छ। त्यो मेनुको पछाडि चाहिँ हामी के चाहिँ तपाईँहरूलाई एउटा सुझाव गर्नु चाहन्छु र एउटा खुसीको कुरो एउटा एनाउन्स गर्नु चाहन्छु भन्दाखेरि चाहिँ दार्जिलिङमा एकदमै हेल्दी खाना एकदमै हेल्दी सब्जीहरू छ। त्यो कुरोलाई चाहिँ तपाईँहरूले एउटा छिटो बढाउनुको लागि र छिटो मार्केटमा बेच्नुको लागि चाहिँ पेस्टिसाइड्सहरू, त्यो दबाई पानीहरू नगरिदिनुहोस्। त्यसले गर्दाखेरि मान्छेहरूको धेरै प्रकारको बिमारहरू उब्जनी भइरहेको छ र मान्छेहरू महिनामा एउटा किडनी पेसेन्ट, एउटा सुगर पेसेन्ट र धेरै प्रकारको डिजिजहरू उत्पन्नहरू भइरहेको छ। त्यो चाहिँ खानपानले गर्दाखेरि हो है। र हामीले ये 14 और 15 जनवरी को होगा।
कब होगा? नेपाली, नेपाली।
हजुर, यो अब 14-15 जनवरीमा हामीले।
कहाँबाट हुन्छ यो?
हजुर, यहाँ हामीले पेशोक त्रिवेणीमा हामीले गर्दैछु र सबैलाई हामी विनम्र निवेदन गर्छु कि तपाईँहरू आउनुहोस् र एउटा प्रपर मेनु तपाईँहरूले त्यहाँनिर अब इन्जोय गर्नुहोस्। अनि हामी बोलाउन चाहन्छु दार्जिलिङ होमस्टेबाट एउटा पार्टिसिपेन्ट्स, दार्जिलिङ होटल एसोसिएसनबाट एउटा होटल पार्टिसिपेन्ट्स, कालेबुङबाट एउटा होटल पार्टिसिपेन्ट्स, कालेबुङ होमस्टेबाट एउटा होटल पार्टिसिपेन्ट्स, सिलगढीबाट एउटा होटल पार्टिसिपेन्ट, जो चाहिँ सेलेक्टेड हुन्छ, जो चाहिँ सिग्नेचर डिस लिएर पार्टिसिपेन्ट्सको लागि आउनुपर्ने हुन्छ। हामी सिक्किमलाई पनि वेलकम गर्छौँ पार्टिसिपेन्ट्सको लागि। र हामीलाई सिक्किम समुदायका जो हाम्रो अहिले हुनुहुन्छ सिएम साहब श्री पवन कुमार चामलिङ, उहाँबाट पनि हामीलाई एउटा अल इन्डिया गोर्खा सेफ एसोसिएसनको जुन चाहिँ हाम्रो पहल छ, गोर्खा मेनु एउटा प्रपर रेसिपीमा हुनुपर्छ भनेर हामी जमर्को कसेर अगाडि बढेको छु। र यो पहिलो पहल हो। म एउटा स्यामसन तामाङ, एउटा क्यान्सर पेसेन्ट हो। म एउटा क्रोनिक एउटा क्यान्सर पेसेन्ट। म आज छु, भोलि छुइनँ। म सकि नसकी पनि तपाईँहरूलाई एउटा विनम्र दुई हात जोडेर बिन्ती गर्दछु, हामीले यो कुरोलाई अगाडि बढाउनुपर्छ र सबै मिलेर सक्सेस गर्नुपर्छ। हामीलाई सबै एउटा पार्टिकुलर एउटा जुन चाहिँ हाम्रो 16 समुदाय छ र सिक्किमबाट, आसामबाट, मणिपुरबाट, सिलोङबाट, देहरादुनबाट सबै जुन जति पनि छरेर बस्नु भएको छ स्टेटमा गोर्खा समुदाय, हामीलाई तपाईँहरूको सुझाव र सहयोग चाहिएको छ।
नमस्कार, म एनमी राई। घटनाक्रमलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।